हामी मर्न तयार छौँ, किनकि हामी यो माटोमा हुर्किएका छौँ।
सुन्दा सुन्दा हामीलाई वाक्क लागिसकेको छ। हामी हाम्रो देश बेचिएको अब हामी हेर्न सक्दैनौँ। हामी हाम्रा चेलीहरू बेचिएको हामी हेर्न सक्दैनौँ।
अब यी भारतीय दलालहरू कमरेड पुष्पकमल दाहाल प्रचण्ड, त्यस्तै अहिलेको हाम्रो देशका प्रधानमन्त्री केपी शर्मा ओली र अर्का दलाल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध अब हामी यिनीहरूलाई यहाँ नेपालबाट भारततर्फै लहर्नुपर्छ। सबैभन्दा पहिला हामीले यिनीहरूलाई लहर्न सकेनौँ भने हाम्रो भूमि फिर्ता आउने छैन।
किनकि यिनीहरूको हामीले केही पनि खाइदिएको छैन। त्यसैले अब यो भारतीय यो मुर्दाहरूलाई अब यिनीहरू विरुद्ध हामी अब हतियार लिएर उठ्नुपर्छ। अब प्रत्येक नागरिक यिनीहरूको विरुद्ध अब युद्ध गर्न लडाइँ, यिनीहरूको विरुद्ध लडाइँमा जान तयार हुनुपर्छ। हामी मर्न तयार छौँ, किनकि हामी यो माटोमा हुर्किएका छौँ। हामी यो देशमा हुर्किसकेपछि हामीले यो देशलाई माया गर्नुपर्छ, किनकि यो देश रहेन भने हामी कसरी रहन्छौँ? आज यो माटो छ, आज यो सडक छ, आज यो हरियाली वन जङ्गल छ, आज यो काठमाडौँ सहर छ, विभिन्न गाउँ छ, त्यही भएर त हामी यो ठाउँमा रहन सकेका छौँ नि। त्यसैले हामीले हाम्रो लागि मात्रै सोचेर हुँदैन। हामी मात्रै खाएर, हामी मात्रै सम्पन्न भएर, हामी मात्रै धनी भएर पक्कै पनि हुँदैन। त्यसैले हामीले रिटर्नमा यो देशको लागि पनि हामीले केही न केही गर्न जरुरी छ। त्यसैले अब युवा पुस्ता अगाडि आउन जरुरी छ। जसरी ज्ञानेन्द्र शाही हिजो सडकमा आएर यो देशको यो सरकारको विरुद्ध जुन बुलन्द आवाज उठायो, जुन ज्ञानेन्द्र शाहीमाथि पटक पटक आक्रमण भयो, चितवनमा ज्ञानेन्द्र शाहीलाई खुलेआम सडकमा खुकुरी प्रहार हुँदासम्म पनि यो सरकार चुप रहने यिनीहरूको अन्याय अत्याचार कतिसम्म। अझ ज्ञानेन्द्र शाहीलाई जुन खुकुरी प्रहार गर्ने एउटा युवा खुलेआम सडकमा घुमेर हिँड्दासम्म पनि यिनीहरूले पक्राउ गर्न नसक्ने भनेपछि यो कतिसम्मको अन्याय अत्याचार हो। त्यसैले अब हामी बोल्ने बेला आएको छ। त्यसैले अब हामी सबैजना एकजुट भएर अगाडि बढ्न जरुरी छ। यिनीहरूलाई जति भने पनि केही पनि लाग्दैन। यिनीहरू यतिसम्म लज्जास्पद व्यक्ति हो कि हिजो चिनिया राष्ट्रपति नेपालमा आउनु हुँदाखेरिसम्म पनि यसो सडकमा भएका फोहोरको थुप्रोमाथि पनि पर्दा लाएर बसेका यिनीहरूलाई के भन्ने। अझ विभिन्न जुन यो काठमाडौँ सहर केही समय जुन सजिएको थियो चिनिया राष्ट्रपति आउनु हुँदाखेरि, ती सजिएका चिज वस्तुहरू पनि पैसामा किनेर ल्याएर भोलिपल्ट फर्काएर पठाउने यस्ता लाजमर्दो हरकत देखाउने यिनीहरूको विरुद्ध अब हामी किन नलाग्ने? अझ यिनीहरूले राम्रो गर्यो भनेर हामी बस्ने? यिनीहरूले अब देशै बेच्न लागिसके। हेर्नुहोस् न, हाम्रो सिमाना त्यत्रो मिचिसके। साँच्चीकै हामीलाई दुःख लागेको छ। आज देश विदेशमा भएका प्रत्येक नागरिकले दुःख पोखिरहँदाखेरि आज 80 लाखभन्दा बढी युवा विदेशमा बेचिरहेका छन्। अझै पनि प्रत्येक नेपालका युवाहरू विदेशी रहेका छन्। अझै हामी यस्ता चिजहरू हेरेर बस्यो भने भोलिको पुस्ताले हामीले कति धेरै प्रश्नहरू गर्छन्। हामी माथि हामी पढे लेखेका अलिकति बुझेका मान्छेहरू त हामी चुप लागेर बस्यौँ भने भोलि हाम्रा छोराछोरीले के सिक्लान्? भोलिको पुस्ता यो देशमा कसरी रहला, यो देशै रहला नरहला भन्ने कुरामा नै हामी कन्फ्युज छौँ भने अब हामी नबोलेर हुन्छ? त्यसैले अब यो विरुद्धमा, भारतको विरुद्धमा अब हामी सबैजना 3 करोड नेपाली अब एकजुट भएर अगाडि बढ्न जरुरी छ। किनकि पार्टीको झोला बोकेर एकजना पार्टीको पछाडि लागेर हुँदैन। अब हामी एकजना नागरिक, एकजना स्वतन्त्र नागरिक भएर आउन जरुरी छ। त्यसैले जुन हिजो पनि म पार्टीको झोला बोकेर हिँडेँ, म पनि कुनै शुद्ध मान्छे त होइन, तर हिजो जुन हल्लै हल्लामा हो हल्लै पछाडि हामी लाग्यौँ र यसो सोच्दाखेरि एकपटक सबैजनाले गहिरेर सोच्न जरुरी छ। जसले पार्टीको झोला बोकेर पार्टीको झन्डा बोकेर हिँडेका छन् उनीहरूले एकपटक यो देशको लागि सोच्न जरुरी छ। भोलिका युवा पुस्ताको लागि, भोलि हामीले जन्माएका हाम्रा छोराछोरीको भविष्यको लागि एकपटक गहिरेर सोच्न जरुरी छ कि हामीलाई यो देशको कति धेरै माया लागेर आउँछ। त्यसैले आज म यो देशको मायाले यहाँसम्म आएर बोलेको छु र हिजो पनि प्रत्येक ठाउँमा गएर म एउटा सञ्चारकर्मी भए पनि त्यो मेरो एउटा काम हो, त्यो मेरो कर्म हो, तर मेरो स्वतन्त्र नागरिक जुन एउटा नागरिकको स्वतन्त्रताको कुरा पनि आउँछ। त्यसैले म एउटा स्वतन्त्र नागरिक भएर बोलिरहेको छु। यो म कुनै पनि मिडियाकर्मी कुनै केही नभइकन एउटा नागरिक भएर बोलेको छु। त्यसैले अब प्रत्येक जुन नै क्षेत्रमा भए पनि प्रत्येक व्यक्तिले एकजना नागरिक भएर यो देशको लागि सोच्न जरुरी छ। आज हाम्रो सीमा मिचिएको छ। अब यो भारत विरुद्ध, यिनीहरू विरुद्ध अब हामी लडाइँ गर्न तयार हुनुपर्छ। सबैजनालाई एकजुट हुन म आग्रह गर्दै बिदा हुन्छु। हस्त नमस्ते।
राष्ट्रिय भावनाका गीतहरू अलिकति थोरै सुनौ अनि अरू धेरै साथीहरू, धेरै अभियन्ताहरू, धेरै समर्थकहरू पनि आउँदै हुनुहुन्छ। हामी उहाँलाई कुर्छौँ।
राजनीति चम्काएर सिंहदरबारभित्र आफ्ना परिवारहरूलाई जागिर खुवाउने एउटा सिँढी बनाए। त्यसरी म नेपालका लागि नेपाली अभियानमा जुट्नुहुने हाम्रा ज्ञानेन्द्र शाहीलाई त्यसो नगर्नका निमित्त सुझाव दिन्छु। यदि साँच्चीकै यो देशका निमित्त लड्ने हो, साँच्चीकै यो देश बचाउने हो, 60,737 एकड जग्गा भूमि फिर्ता लिने हो भने नयाँ तरिकाले सोच्ने बेला आएको छ। यहाँ हामी हिजोको पाराले जसरी म पनि त्यो कुचिया टु कालापानीको पैदल मार्चमा समावेश थिएँ, तर हामीले पनि केही लथारबाट लाउन सकेनौँ। अथवा त्यति बेलाका वामदेव गौतम जसले भाषण दिँदै गर्थे, गिरिजा प्रसाद कोइरालाले नेपालको संविधान मान्दैन भने तपाईँहरूले मान्नुपर्ने आवश्यकता छैन भन्दै कुर्लिँदै हिँड्ने ती वामदेव गौतम कतिचोटि नेपालको गृहमन्त्री, त्यसपछि गएर उच्च पदस्थ, आज पनि कम्युनिस्ट पार्टीको सर्वोच्च नेतामा उहाँ पर्नुहुन्छ। उहाँले हिजो त्यो राष्ट्रियताको नारा दिएर आफूलाई एउटा चढ्ने सिँढी बनाएर आज भारतीय गुलामीको रूपमा जी हजुर गर्दै आज नाला पानी बेचिँदा, नाला पानी मिचिँदा समेत पनि नबोल्ने यसलाई राष्ट्रियताको रूपमा लिनु भनेको मूर्खता हुनेछ। तिनीहरू भनेका यो देशका धमिरा हुन्, त्यस्ताहरूको पछाडि लाग्नु हुँदैन र त्यस्ता झन्डाको मुनि गोलबद्ध पनि हुनु हुँदैन।
नेपालका हिमाल बेचिँदैछन्, छिट्टै नेपालका युवाहरू बेचिँदैछन्, महिलाहरू बेचिएका छन्। यी सबै व्यापार कहिलेसम्म गर्छौ सरकार? कहिलेसम्म रमिते बनेर हेर्छौ सरकार? कहिलेसम्म आँखा हेरेर देख्दैनौ सरकार? कहिलेसम्म कान खोलेर सुन्दैनौ सरकार भन्दै हाम्रो यो अभियानको एउटा खबरदारी कार्यक्रम भन्नुहोस्, हाम्रो यो अभियानको चेतनामूलक कार्य भन्नुहोस्, हाम्रो यो अभियानको सकारात्मक रूपान्तरण गर्ने कार्यक्रम भन्नुहोस्, जेसुकै भन्नुहोस्, सरकारको विरोध भन्नुहोस्, सरकारको समर्थन सहयोग भन्नुहोस्, जे भन्नुहोस्, हामी हाम्रो अभियान मार्फत आफूलाई बदल्दैछौँ, हामी आफन्तहरूलाई बदल्दैछौँ, हामी हाम्रा शुभचिन्तकहरूलाई बदल्दैछौँ, हाम्रा छोराछोरीलाई बदल्दैछौँ, युवा महिलालाई बदल्दैछौँ र यो सम्पूर्ण समाज बदल्ने एउटा सोचका साथ भ्रष्टाचार विरुद्धको अभियान लिएर आज हामी फेरि पनि माइती घर मण्डलामा हामी 100, 200, 400, 500, 1000, लाखौंको संख्यामा हामी हाम्रा जनसमुदायलाई यहाँ आगमन गर्छौँ, स्वागत गर्छौँ, अनुरोध गर्छौँ। आज दिनभरि हाम्रो कार्यक्रम रहन्छ। अझै औपचारिक रूपमा कार्यक्रम हाम्रा अभियन्ताहरू, हाम्रो यो अभियानका परिकल्पनाकारहरू आउँदै हुनुहुन्छ। अझै औपचारिक रूपमा कार्यक्रम गर्न हामीलाई थोरै समय लाग्छ। हामी ठ्याक्कै 2 बजे औपचारिक कार्यक्रम सुरु गर्छौँ। धेरै वक्ताहरू त्यति बेला समावेश गर्न सकिँदैन कि भनेर अहिले हामीले स्वफूर्त आफ्ना भनाइहरू राख्ने वक्ताहरूलाई अहिले नै छिटै नै बोल्ने एउटा अभिव्यक्ति, आफ्ना विचारहरू आफ्नो स्वतन्त्र रूपमा आफ्ना सन्देशहरू राख्ने यो अवसरको लागि हामी थोरै अगाडि अनौपचारिक कार्यक्रम सुरुवात गर्दैछौँ। सुन्दा सुन्दा हामीलाई वाक्क लागिसकेको छ। हामी हाम्रो देश बेचिएको अब हामी हेर्न सक्दैनौँ, हामी हाम्रा चेलीहरू बेचिएको हामी हेर्न सक्दैनौँ, हाम्रा विद्यार्थीहरू दिनरात लुटिरहेका छन् शिक्षाका नाममा, त्यो पनि अब हामी हेर्न सक्दैनौँ। हाम्रा असहाय बिरामीहरू, वृद्ध वृद्धाहरू स्वास्थ्य सेवाका नाममा दिनहुँ लुटिएका छन्, घर जग्गा बेचेर आफ्नो उपचार गरेर जिउन बाध्य छन्, त्यो पनि हामी अब हेर्न सक्दैनौँ। हामीलाई शिक्षा निशुल्क चाहिएको छ, हामीलाई स्वास्थ्य निशुल्क चाहिएको छ, भ्रष्टाचार रहित समाज हामीलाई चाहिएको छ। यो अभियान ज्ञानेन्द्र शाहीले उत्थान गरेर, ज्ञानेन्द्र शाहीले नेतृत्व गरेर यहाँसम्म ल्याउँदा धेरै ज्ञानेन्द्र शाहीहरू जन्मिसकेका छन्, धेरै पवित्र लामा जस्ता बहिनीहरू जन्मिसकेका छन्। अब कसैले रोक्दैमा, कसैले छेक्दैमा, कसैले अनायास नजर लगाउँदैमा, कसैको स्वार्थ देखिँदैमा यो अभियान रोकिँदैन। हामी अविरल समुद्र झैँ बगिरहेछौँ। भला कसैले फोहोर हाल्छ भने पनि त्यो समुद्रमा हराएर जान्छ अथवा किनारा लागेर जान्छ भन्दै।
2007 सालको प्रजातन्त्र पछाडि सबैभन्दा पहिला मातृका प्रसाद कोइरालाले कोशी सम्झौता गरेर भारतलाई बुझाएका थिए। त्यस पछाडि 2007 साल पछाडिकै प्रजातन्त्र पछिको कुरा गर्ने हो भने प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले गण्डक सम्झौता गरे। गण्डक सम्झौता सँगसँगै अहिलेको कालापानी क्षेत्रमा भारतीय सेना राख्ने क्याम्प खडा गर्न उनले निर्देशन दिए। त्यहाँदेखि हाम्रो नेपाली भूमि मिचिएको हो। यहाँका राजनीतिक दलहरूले बारम्बार हामी तपाईँ हामीलाई यहाँ झुकाउँदै आइपुगे।
झुकाइरहे, हामी झुकिरह्यौँ। अब कति दिनसम्म झुकिरहने? अब यी दलालहरू अहिले हाम्रो यो दलाल, भारतीय दलालहरू अहिले हाम्रो देशको सिंहदरबारभित्र बसेर अझै पनि हामीले नेपाल जोगाउँछौँ भनेर जनतालाई झुटा आश्वासन दिँदैछन्। अब यी भारतीय दलालहरू कमरेड पुष्पकमल दाहाल प्रचण्ड, त्यस्तै अहिलेको हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली र अर्का दलाल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध अब हामी यिनीहरूलाई यहाँ नेपालबाट भारततर्फ लहर्नुपर्छ। सबैभन्दा पहिला हामीले यिनीहरूलाई लहर्न सकेनौँ भने हाम्रो भूमि फिर्ता आउने छैन। मैले यहाँ भन्दैछु, हामीले हिजो वीर गोर्खालीको नामबाट चिनिएको खुकुरे अब हामीले उठाउने बेला आएको छ। अब हामीले त्यसलाई उदाउने बेला आएको छ। अब हामी अब यही खुकुरी उठाउँदै अब स्वतन्त्र नागरिकहरू अब हामी यहाँ सडकमा आइपुगेका छौँ। ए सिंहदरबारभित्र बस्ने दलालहरू, अब तिमीहरू कान खोलेर सुन। अब तिमीहरूलाई भारतले जुन अहिले चाहिँ तपाईँ सीमा मिचिरहेको छ, उसको नक्सामा हाम्रो नेपाली भूमि गाभिरहेको छ, त्यसको विरुद्धमा खुलेर बोल्छौ भने बोल, होइन भने तिमीहरूलाई हामीले सिंहदरबारबाट घसारेर निकाल्छौँ र त्यो सिंहदरबारभित्र हामी प्रवेश गर्छौँ। हामीले देखाउनेछौँ त्यहाँ के हो, भारतले किन सीमा मिचेछ भन्ने कुराहरू हामीले भारतलाई त्यहीँबाट चुनौती दिनेछौँ। हामीले अन्तर्राष्ट्रिय स्तरमा कुरा उठाउनेछौँ।